धेरै हप्ता, करिब 24 अध्याय पुगिसक्यो, 24औं हप्ता हामीले सिकिसक्यौँ 48 हप्तामा। र 24औं हप्ता सिक्दाखेरि पनि हामीले यो क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रित जीवनको शीर्षकमा हामी लगातारमा सिकेर आएका छौँ। अब कति सिक्नुभयो थाहा छैन तपाईँ आफैले चाहिँ, तर हामी लगातारमा सिकिरहेका छौँ यसै पुस्तकबाट। र यहाँ क्रिस्चियन जीवन जिउनको लागि नभई नहुने बाइबलले मूल्य मान्यता सिद्धान्तहरू यहाँ सिकाइएको कारणले गर्दा हामी तपाईँलाई पनि यसबाटै सिकाउन खोजिरहेका छौँ। र यहाँ सिकाउने मात्र होइन, तपाईँ घरमा पनि बाइबल चाहिँ यसरी नै अध्ययन गर्नुहोस् भन्ने हाम्रो चाहना थियो। हामी सिकाएको सिकाइ छौँ, आज 25औं हप्ता सिकाउँदैछौँ, तर तपाईँले घरमा बाइबल चाहिँ कसरी पढ्नुहुन्छ थाहा छैन। घरमा बाइबल पढ्दा यो तरिकाले पढ्नलाई भनेर सिकाएको। खासमा चाहिँ सिद्धान्त सिक्ने त एउटा ठाउँमा छ, तर तपाईँले घरमा बाइबल पढ्दा आफै खान जान्नलाई सिकाएको यो खासमा चाहिँ। किन तपाईँलाई यो तरिकाले बाइबल पढ्नुभयो भने, प्रश्नसहित पढ्नुभयो भने, त्यसलाई मनन गर्नुभयो भने र प्रभुसँग आवाज सुन्नुभयो भने प्रभु तपाईँसँग बोल्नुहुन्छ। प्रभु जब एकचोटि मात्रै पनि तपाईँ जिन्दगीमा कानमा बोलेको तपाईँले थाहा पाउनुभयो भने तपाईँ कहिले पनि यीशु हुनुहुन्छ भनेर सोध्नुहुने छैन। फेरि चाहिँ जस्तोसुकै दुःख परे तापनि तपाईँले येशू हुनुहुन्छ र भनेर सोध्न मिल्दैन, किन तपाईँलाई थाहा हुन्छ कि येशू साँच्चै जीवित हुनुहुन्छ र पवित्र आत्माद्वारा मसँग बोल्नुभयो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। त्यही बानी पार्न हामीले यो खण्डबाट यसरी पढाइरहेका छौँ। तर तपाईँहरू कतिजनाले यो तरिकाले पढ्नुभयो थाहा छैन। अब मेरो काम चाहिँ पढ्नुहोस् भन्ने हो, तपाईँहरूले पढ्ने नपढ्ने चाहिँ तपाईँकै काम हो। त्यसरी फेरि पनि म अनुरोध गर्छु तपाईँहरू पढ्नुहोस्। आमेन। र आजको शीर्षक चाहिँ व्यक्तिगत जिम्मेवारी र यसको इनाम वा दण्ड भन्ने शीर्षकमा आज हामी हेर्दैछौँ। व्यक्तिगत जिम्मेवारीमा, आफ्नो जिम्मेवारीमा, आफूले निभाएको भूमिकामा परमेश्वरबाट कि त तपाईँलाई इनाम आउँछ कि त तपाईँलाई दण्ड आउँछ। त्यो चाहिँ तपाईँकै जिम्मामा हुन्छ। तपाईँ कस्तो जीवन जिउनुहुन्छ, कस्तो आज्ञाकारी बन्नुहुन्छ या अनाज्ञाकारी बन्नुहुन्छ, पवित्र जीवन जिउनुहुन्छ या लुकी लुकीकन पाप गर्न जीवन जिउनुहुन्छ, परमेश्वरको आज्ञाकारी बन्नुहुन्छ अथवा परमेश्वरको अनाज्ञाकारी बन्नुहुन्छ। त्यसै आधारमा एउटा क्रिस्चियनको जीवनमा कि त इनाम आउँछ कि त दण्ड आउँछ। त्यसै आजको शीर्षक के रहेछ अरे? व्यक्तिगत जिम्मेवारी र यसको इनाम वा दण्ड भन्ने आजको शीर्षक हो। मित्रहरू, यो शीर्षकले नै तपाईँलाई थाहा छ, तपाईँको हेराइले, तपाईँको बुझाइले, तपाईँको गराइले, तपाईँको ठम्ब्याइले, तपाईँको सोचाइले, तपाईँले हरेक दिनमा जिउने व्यवहारले तपाईँ कि त इनाम पाउनुहुनेछ कि त दण्ड पाउनुहुनेछ। क्रिस्चियन जीवन चाहिँ गए जस्तो चले जस्तो धर्म माने जस्तो कुरा होइन मित्रहरू। यो त साक्षात् यीशुसँग हिँड्ने कुरा हो। साक्षात् यीशुसँग हिँड्नेले कि त यीशुको जस्तै हुनलाई कोसिस गर्छ कि त यीशुको विरोधी दियाबलस जस्तै, शैतान जस्तै हुन कोसिस गर्छ। यो दुईटा बिचमा हुँदैन। झम्के साँझ भन्छौँ नि हामीले, झम्के साँझ भन्ने हुँदैन। कि मध्य दिन हुन्छ कि घोर अन्धकार हुन्छ, कि त अनन्तको स्वर्ग हुन्छ कि त अनन्तको आगो र दण्ड हुन्छ। आमेन। त्यसै आज तपाईँले यो विषयमा बुझ्नुहुनेछ र हामी एउटा यहाँ साधारण एउटा अनुभव नमुना हेर्नेछौँ। मत्तीको 25:14-30 पदबाट आज हामी हेर्नेछौँ। मत्ती 25:14-30 हेर्नेछौँ। कसले पढिदिन्छ? कसैले पढिदिनुहोस्। दाजुभाइ दिदीबहिनी, अहिलेसम्म मौका नपाएकोले पढ्नुहोस्। ल सामुएल उठ्यो। मत्ती 25:14-30। बाइबल पढ्नेलाई पनि प्रभुले इनाम दिनुहुन्छ, सुन्नेलाई पनि प्रभुले इनाम दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। सुन्ने र पढ्ने अनि व्यवहारमा उतार्नेलाई चाहिँ परमेश्वरले अझै आशिष दिन्छु भन्नुभएको छ, प्रतिज्ञा दिन्छु भन्नुभएको छ। आमेन।
मत्ती 25:14 देखि कतिसम्म भन्नुभएको?
30
सुनका सिक्काको सिद्धान्त
दृष्टान्त।
दृष्टान्त। मत्ती 25:14। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। तिनीहरूले हरेकलाई तिनीहरूका आफ्ना योग्यता अनुसार एउटालाई पाँच पाँच सुनका सिक्का, अर्कोलाई दुई र अर्कोलाई एक दिएर तिनी गइहाले। तब पाँच सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू पाँच सिक्का कमायो। त्यसरी नै दुई सिक्का पाउनेले पनि अरू दुई कमायो। तर एक सिक्का पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना मालिकको धनमा लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनीहरूलाई तिनीहरूसँग हिसाब मागे। तब पाँच सुनका सिक्का पाउने नोकरले अरू पाँच सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई पाँच सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस्, मैले अरू पाँच सिक्का कमाएको छु। मालिकले त्यसलाई भन्यो, स्याबास, असल र विश्वासी नोकर, त थोरै थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुरामा जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। दुई सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई दुई सिक्का दिनुभएको थियो, हेर्नुहोस्, मैले अरू दुई सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्नो मालिकको खुसीमा सहभागी हो। एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, नरोपेको जग्गाबाट कटनी गर्ने र ननिफ्नेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। त्यसैले मलाई डर लाग्यो र गएर तिनको सिक्का मैले माटो मुनि लुकाइराखेँ। हेर्नुहोस्, यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफ्नेको ठाउँमा बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन साहु कहाँ राख्नुपर्ने थियो र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ। यसकारण त्यसबाट त्यो सिक्का खोस र जससँग 10 सिक्का छ त्यसलाई देऊ, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। त्यस बेकम्मा नोकरलाई चाहिँ बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछ र दाह्रा किट्नेछन्। आमेन।
आमेन। परमेश्वरले वचन पढाइमा सामुएल बाबुलाई आशीर्वाद दिनुभएको छ। आमेन। अब यसलाई सिधै हामी 28 मिनट, 12 बजेर 28 मिनट गइसकेको छ। यसलाई हामी सिधै प्रश्नमा जानेछौँ। यो खासमा चाहिँ प्रार्थनासहित पढ्ने, प्रार्थनासहित मनन गर्ने, प्रार्थना गरेर प्रभुको आवाज सुन्ने, प्रार्थनामा प्रभु म यो कुरा लागू गर्छु भनेर भन्ने चारवटा कदम छ यो बाइबलमा। त्यसैले हामी अहिले मानौँ हामीले प्रार्थना गरेर बाइबल पढ्यौँ। अब प्रार्थना गरेर हामी अवलोकन मननमा जाँदैछौँ भनेर बुझौँ, किन हामी प्रार्थनामै छौँ। त्यसै गर्दा यहाँनिर अब 2 नम्बरमा हामीले पढ्ने काम सिद्ध्याएका छौँ। 2 नम्बरमा चाहिँ प्रार्थना साथ पढिएको बाइबलको खण्डको अवलोकन र मनन गर्नुहोस् भनेको छ। अब यो मनन गर्ने कुरामा चाहिँ अवलोकनको लागि सहायक प्रश्नहरू यहाँ सोधौँ, किनभने अवलोकन भन्ने बित्तिकै त्यहाँ कहाँ, कहिले, कसलाई, किन, कसरी, त्यहाँको भौगोलिक अवस्था के थियो, त्यहाँका मान्छेहरू कति पढे लेखेका थिए कि नपढेका थिए कि, तिनीहरू गाउँले जीवनमा छन् कि सहरी जीवनमा छन् कि, त्यहाँ घटना के घटेको छ, को को पात्रहरू छन्, को को व्यक्तिहरू त्यहाँ इन्भल्भ भएका छन्, सहभागी भएका छन्, यी सबै कुराको प्रश्नको उत्तर खोज्नु नै अवलोकन अध्ययन हो। बाइबल पढ्दा यस्तो खालको प्रश्नसहित पढ्नुभयो भने तपाईँले बाइबललाई एकदम सरल किसिमले बुझ्नुहुनेछ मित्रहरू।
हामीले पनि त्यसरी नै सिक्दै सिक्दै आज पास्टरको सेवकाईमा आइपुगेका छौँ। तपाईँलाई सिकाउन सक्ने भएका छौँ, परमेश्वरबाट सिक्ने भएका छौँ, परमेश्वरबाट खाने भएका छौँ। मेरो माथि पनि त गुरु त छैन नि त। मेरो गुरु को हो? यही बाइबल हो। अनि यसको अध्ययन गर्नुपर्छ। पवित्र आत्माले मलाई सिकाउनुहुन्छ। तपाईँलाई पनि सधैँ मैले सिकाउने होइन, तपाईँ आफै पनि सिक्न सक्ने हुनुपर्छ। अब तपाईँहरू सधैँभरि बच्चा होइन, तपाईँहरू अब ठुलो मान्छे भइसक्नुभयो। जब 2 वर्षभन्दा पुरानो विश्वासी हुन्छ भने उसले आफै खान थाल्नुपर्छ। बाउले आमाले चमचले खुवाउनु मिल्दैन। यहाँ त 20औं 30औं वर्ष हुँदा पनि चमचले खुवाइरहनुपर्छ। त्यो भनेको जिलिगान्डी विश्वासी हो, नपढेको नबढेको विश्वासी हो। आफै खानु पर्यो। तपाईँलाई उत्साह दियो भने चाहिँ प्रभुमा ठिकै छ भन्ने, अनि उत्साह दिएन भने चाहिँ ए प्रभु कहाँ छ भनेर फेरि निराश हुने, फेरि संसारतिर फर्क्यो फर्क्यो भने यस्तो गर्नु मिल्दैन एउटा विश्वासीले। तपाईँ आफ्नै दायित्व हो, म मेरो प्रभुलाई कस्तो बनाउन चाहन्छु। आमेन। त्यसै अवलोकन प्रश्नमा क नम्बरमा हामी हेर्नेछौँ। क नम्बरमा एउटा प्रश्न म तपाईँहरूको बिचमा राख्दैछु। हरेक नोकरले पाएको सिक्कालाई तिनीहरूले के गरे भन्ने एउटा प्रश्न गर्न सकिन्छ। किन यहाँ सिक्कासँग सम्बन्धित छ, नोकरसँग सम्बन्धित छ, मालिकसँग सम्बन्धित छ यो खण्डमा, हो कि होइन? अनि तिनीहरूले पाएको इनामसँग सम्बन्धित छ, तिनीहरूले पाएको दण्डसँग सम्बन्धित छ। यति कुरा त छ नि यो खण्डमा, अरू केही छ र? यति कुरा छ भने प्रश्न के त? हरेक नोकरले पाएको सिक्कालाई तिनीहरूले के गरे भनेर एउटा प्रश्न सोधिएको छ। उत्तरमा चाहिँ के हुनसक्छ त? दुईजना नोकरले पाएको धन व्यापारमा लगानी गरे, तर अर्को एकजना, तीनजना नोकर मध्येमा दुईजनाले चाहिँ आफूले पाएको 5 सिक्का 2 सिक्कालाई व्यापारमा लगानी गरेर डबल बनाएका छन्। तर एउटा नोकरले चाहिँ के गरेको छ, त्यो सिक्कालाई जमिनमा गाडेर राखेको छ भनेको उत्तर आयो कि आएन? उत्तर आयो। नोकरहरूले के गरे त त्यो सिक्कालाई भन्दाखेरि त दुईटाले व्यापारमा लगाए, एउटाले लुकायो। त्यति हो उत्तर है त। अब ख नम्बरमा अर्को प्रश्न सोधौँ। 5 र 2 सिक्का पाउने नोकरहरूलाई मालिकले किन इनाम दिए त? तिनीहरूले कसरी के इनाम पाए भनेर अर्को एउटा प्रश्न सोध्न सकिन्छ। यहाँ त दुई खालका नोकर भए नि त, दुईजना नोकर एउटा तरिकाका नोकर भए, एकजना नोकर चाहिँ अर्कै तरिकाको नोकर भयो। यहाँ दुईजना विश्वासी एउटा तरिकाको विश्वासी भए, एउटा विश्वासी चाहिँ अर्कै तरिकाको विश्वासी छ। विश्वासी त विश्वासी नै हो नि त। अब उत्तर चाहिँ तिनीहरूले पाएको धन व्यापारमा लगाए दोबर बनायो। अहिले हामीले भने जस्तै दुईटा नोकरले चाहिँ के अरे, आफूले पाएको सिक्कालाई व्यापारमा लगाएर दोबर बनाए। परिणामस्वरूप पहिलोजनालाई 5 सहर, अझ 5 सहर कि 10 सहर, दोस्रो जनालाई 2 सहर माथि, अर्थात् मालिकको खुसीमाथि रमा भनेर यहाँ मालिकले तिनलाई इनाम दिए। गमा एक सिक्का पाउने नोकरले आफैलाई निर्दोष ठहराउन कसरी प्रयास गर्यो भनेर यहाँनिर अर्को प्रश्न छ। 24 पदमा के लेखाएको छ? एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, यसले पहिलोचोटि के भन्छ, नेगेटिभ कुरा भन्दैछ। तपाईँ हजुर नरोपेको जग्गाबाट कटनी गर्ने, ननिफनेको ठाउँबाट बटुल्ने, तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो। कतिले थाहा पाए जस्तो परमेश्वरको कुरा उसलाई थाहा हुन्छ? परमेश्वर के सोच्नुहुन्छ के गर्नुहुन्छ उसलाई थाहा हुने कुरा हो। ऊ आफै जान्ने पल्ट के भन्छ, तपाईँ नि कम्ताको हुनुहुन्छ ठग भनेर यसले भन्यो भनेन, पुरै आरोप लगायो यहाँ। परमेश्वर त्यस्तो हो, परमेश्वर आफू मरेरहरूलाई बचाउने परमेश्वर हो, मालिक त्यस्तो मालिक हो, हामीले सेवा गरेको मालिक। त यसले के भन्दैछ, तिमी मालिक चोर खालको मालिक छौ, फटा भन्यो भनेर यसले यहाँ सिधै नरोपेको जग्गाबाट कटनी गर्ने, ननिफने ठाउँबाट बटुल्ने, तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो अरे। कति नै थाहा पाए जस्तै थाहा थियो त उसलाई, झुट हो यो। परमेश्वरको कुरा उसलाई थाहा हुन्छ, बरु उसको बारेमा पो परमेश्वरलाई थाहा छ। परमेश्वर पहिल्यै थाहा थियो अहिले सुनको सिक्का व्यापारमा लगाए होइन भनेर। यहाँ भन्न पो व्यक्तिको कुरा गरेको छ त, भन्न पो यहाँ साहुको र नोकरका कुरा गरेको छ। खासमा यो प्रसङ्ग कोसँग सम्बन्धित छ? मालिक भनेको परमेश्वर हो, यहाँ भएका नोकर भनेको हामी विश्वासीहरू हो। 25मा यसैले मलाई डर लाग्यो, फेरि थप्दैछ, मलाई डर लाग्यो र गएर तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस् भनेको उसलाई जे जिम्मा दिएको थियो त्यसमा ऊ विश्वासयोग्य बनेन।
आमेन। मित्रहरू, हाम्रो जिन्दगीमा नि परमेश्वरले धेरै कुरा दिनुभएको छ। यही घडी पनि यो परमेश्वरले दिएको हुन त मेरो छोराले दुबईबाट ल्याइदिएको हो, तर मेरो परमेश्वरले उसलाई दुबईबाट घडी ल्याइदिउँ ल्याइदिउँ लाएर पो ल्याइदियो, नल्याउन नि त सक्थ्यो नि त। अब यो घडी पाइहाल्यो भनेर ढुङ्गा फाल्नु, बजारमा हाल्नु, यो मैले लगाएँ भने मलाई यसले के गर्छ, सुहाउँदो बनाउँछ, समय हेर्न सहयोग पुग्छ। त्यो नि अस्ति त्यो चेन घटाउनु गएको थिएँ, त्यहाँ मान्छेले भन्यो यो त महँगो खालको घडी हो, त्यसले त त्यो चेन घटाउन नि महँगो लाग्यो भनेर भन्यो। त्यहाँबाट पो मलाई थाहा भयो ए महँगै रहेछ भनेर। तर यो पनि त मेरो जिम्मामा आएको घडी हो नि त, भने यसलाई मैले के गर्नुपर्छ, मैले जतन गर्नुपर्छ। मैले लगाउने लुगा काचा कुचुक बनाएर होइन फोहोरमा फालेर अनि अहिले चर्चमा आउने बेला चाहिँ झ्याप्प लाएर लगायो भए के हुन्थ्यो, यसो परे हुन्थ्यो, अझ टाँ खुसेर यहाँ यसो परे हुन्थ्यो होला। अनि यसको मतलब के हो, मैले यसलाई जतन गरिनँ। हामीसँग भएका प्रत्येक चिजहरूको हामीले के गर्नुपर्छ, जतन गर्नुपर्छ। हामीसँग अङ्ग प्रत्यङ्गहरू छ नि हाम्रो शरीरमा, यसलाई पनि हामीले के गर्नुपर्छ, जतन गर्नुपर्छ। ए आँखा चिलाइहाल्यो, गोच्याइदिन्छु, कति चिला घोरेन औँलो हालेर निकाल्नुहुन्छ आँखालाई तपाईँले निकाल्नुहुन्न, बरु पानीले पखाल्नुहुन्छ, भएन भने त्यो आँखामा हाल्ने औषधि हाल्नुहुन्छ, त्यहाँबाट भन्यो भने हस्पिटल जानुहुन्छ। किन यो आँखा परमेश्वरले हामीलाई दिनुभएको चिज हो। हामीले आँखाको पनि जतन गर्नुपर्छ। मित्रहरू, धनको मात्रै कुरा होइन, तपाईँका छोराछोरी आज तपाईँलाई परमेश्वरले छोराछोरी दिनुभएको छ भने तपाईँले छोराछोरीको पनि जतन गर्नुपर्छ। तपाईँसँग आज बाबुआमा छन्, बाबुआमाको पनि जतन गर्नुपर्छ। गर्नुपर्ने कामहरू, कर्तव्यहरू निरन्तरमा गर्नुपर्छ। किन हामीसँग भएको चिजबिज चाहिँ परमेश्वरले हाम्रै लागि दिएको हो, त्यसलाई हामीले खेलाइची गर्न मिल्दैन, लापरवाही गर्न मिल्दैन, जेसुकै होस् भन्न मिल्दैन। हामीले ठिक किसिमले हुर्काउनुपर्छ। धेरैचोटि आफ्नो आमा बुवाहरूले के गर्छन्, नानीहरूलाई रिस उठे चाहिँ पुरै रिस फेर्ने भाँडो जसरी कुट्न थाल्छन्। कुट्ने हो, डर मात्रै देखाउने हो, उनीहरूलाई अनुशासन हुर्काउने मात्रै काम हो हाम्रो। रिस पोख्ने भाँडो त होइन नि त्यो, तपाईँ रिस पोख्ने ठाउँ होइन नि बच्चाहरू त, रिस पोख्ने बच्चा जन्म होइन नि। त्यसलाई हामीले हामीसँग भएका प्रत्येक चिजलाई कसरी जतन गर्छौँ त्यसअनुसार हामीले इनाम पाउँछौँ। धनको मात्रै कुरा होइन, हाम्रो जिम्मेवारी भएका प्रत्येक चिजहरू त्यति नै भ्यालुबल छन् जुन चिजलाई हामीले जतन गर्न आवश्यक छ। आमेन। अब एक सिक्का पाउने नोकरले आफूलाई निर्दोष ठहराउन कसरी प्रयास गर्यो रे? उसले मालिकमाथि आरोप लगाउँदै आफूलाई बचाउनलाई प्रयास गर्यो, हो कि होइन? अनि मालिकको प्रतिक्रिया चाहिँ के थियो त? यहाँ अर्को एउटा सहायक प्रश्न छ। उत्तरमा मालिकले उसले पाएको सिक्का खोसेर अरूलाई दिनुभयो र त्यस नोकरलाई बाहिरको अन्धकारमा फाल्नुभयो, जहाँ रुवाबासी र दारा किटाइ हुनेछ। आमेन। यो नोकरले किन दण्ड पायो त? सँगैका सङ्गी नोकरमा दुईजनाले इनाम पायो, तर एउटाले चाहिँ दण्ड पायो। किन? त्यसले आफूसँग भएको कुरा सानो कुरामा विश्वासयोग्य बनेन। यी मान्छेले पनि ठुलो कुरा त गरे होइन, 5 सिक्का पाउने 2 सिक्का पाउने विश्वासयोग्य भएर काम गरेको कारण यिनीहरूले के पाए? इनाम पाए। मित्रहरू, 10वटा सहरमाथि सानो कुरामा विश्वास, अब म तँलाई ठुलो कुरा जिम्मेवारी दिनुहुन्छ। मित्रहरू, तपाईँसँग भएका पैसा पनि ख्याल गर्नुहोस्, तपाईँलाई परमेश्वरले कामद्वारा होस्, कतैबाट होस्, ज्याला गरेर ल्याएर नै होस्, जाहिर खाएर होस्, तपाईँसँग जुन हातमा पैसा पर्छ त्यसलाई तपाईँले जतन गरी गरी खर्च गर्नुपर्छ। पैसा हात आइहाल्यो भने मन परी गरेर खर्च गर्न पाउनुहुन्न। तपाईँले गएर क्यासिनो खेल्ने, क्यारिम खेल्ने, तास खेल्ने, कहाँ जाने, घरमा 4वटा सर्ट हुँदाहुँदै फेरि अर्को सर्ट ए कस्तो राम्रो सर्ट किनिहाल्ने, भरे भाडा तिर्नुपर्छ कपडा तिर्नु, घरमा ख्याल नगर्ने, भरे त पाहुना आउँदैछ घरमा तरकारी लानुपर्छ कि याद नगर्ने, घर तरकारी लानुपर्छ कि फलफुल लानुपर्छ कि छोराछोरी फिस दिनुपर्छ कि ख्याल नगरी गरिकन गोजीमा भने गम गम खर्च गर्नु भने के हुन्छ? यो पनि विश्वासयोग्य होइन। तपाईँ आज सानो कुरालाई विश्वासयोग्य भएर हिसाब गरी गरी जिउनु भयो भने परमेश्वरले तपाईँलाई ठुलो कुरा दिनुहुनेछ। आज तपाईँ 1000मा विश्वासयोग्य हुनुहोस्, परमेश्वरले तपाईँलाई 1 लाख रुपियाँ दिनुहुन्छ। तपाईँ 1 लाखलाई ठिक ठिक किसिमले खर्च गर्नुहोस्, तपाईँलाई परमेश्वर 1 करोड दिनुहुनेछ। तपाईँ 1 करोडलाई पनि ठिक ठिक किसिमले, मान्छे हुन्छ पैसा निमित्त उरल धुरल यहाँ त्यहाँ गर्छ, होइन। जीवन सिम्पल मान्छे। तपाईँ अरबपति भए पनि तपाईँ जीवनमा धेरै परिवर्तन हुँदैन। अरबपति भए भने दिनकै मासु खानु तपाईँ रोगेर मर्नुहुन्छ। तपाईँ अरबपति भए पनि दिनकै मासु मात्रै खान मिल्दैन। तपाईँले सागसब्जी पनि खानुपर्छ, फलफुल पनि खानुपर्छ, माछा मासु कम खानुपर्छ, अझ रातो मासु बोसो भएको मासु कम खानुपर्छ। पैसा छ जे गरेर मिल्दैन नि। पैसा छ भन्दा पनि तपाईँ यो शरीर ढाक्नुपर्ने ठाउँमा 1000 रुपियाँको सर्टले 2000को सर्ट ल्याउन्थ्यो भने तपाईँले 20,000को सर्ट ल्याउनु पर्दैन। मूर्ख काम हो त्यो भनेको, जरुरत छैन। तपाईँसँग धन छ अरे भन्दैमा या अरूको विश्वासीको, अरू विश्वासीको चाहिँ सानो कुत्रुको परेछ, यसो सिम्पल केही लगाएको छ, तपाईँ चाहिँ छड्के लगाएर यहाँ लाप्सा लाएर यहाँ लाप्सा ल्याउनु थाल्नु के हुन्छ? तपाईँ धनी हो भने त थाहा हुन्छ, तर तपाईँको घमण्ड देखिन्छ। तपाईँले कहाँ लाउने हो त्यो पनि। मैले सुनेको जापानमा कि कहाँ मान्छे एकदम धेरै पैसा छ मान्छेहरूसँग, तर जापानमा जो मान्छेले गहना लाउँछ नि अटोमेटिक थाहा हुन्छ अरे। ए होइन, हङकङमा मैले सुनेको, हङकङमा धनी मान्छेले सुन लाउँदैन अरे, बरु एउटा डायमन्ड जस्तो सानो केही लकेट जस्तो लगाएको हुन्छ अरे। तर जसले सुन लपक्क झपक्क लगाएको हुन्छ नि, त्यो चाहिँ यिनीहरू चाहिँ कामदार हो भन्ने प्रमाण हो अरे हङकङमा चाहिँ। हङकङमा जो सुन लाउँछ सबैलाई थाहा हुन्छ अरे, ए यिनीहरू चाहिँ काम गर्न आएका, अर्को देशबाट आएका कामदारहरू रहेछन्, ज्याला गर्ने मान्छेहरू रहेछन् भनेर चिन्छन् अरे। जो धनी मान्छे उसले लाउँदैन हुँदैन। त्यसले तपाईँको धन सो गर्ने कुरा होइन मित्रहरू, तपाईँको धन त लुकाएर गोप्य राखेर आफ्नो ठिक ठिक ठाउँमा खर्च गर्ने कुरा हो। धन धेरै देखाउनु भने के हुन्छ? नराम्रो मन भयो मान्छेले तपाईँको बच्चा अपहरण गरेर के गरेर हुन्छ मलाई यति लाखले नत्र भने भन्न सक्छ। अनि तपाईँको बुद्धिमानी भयो, सुनका लाप्सा देखाएर फाइदा भयो? भएन। त्यसैले हामीलाई परमेश्वरले ज्ञान दिनुभएको छ। ज्ञानलाई के गर्नुपर्छ? सदुपयोग गर्नुपर्छ। आमेन। हामीसँग भएको चिजलाई हामीले विचार गर्नुपर्छ। हामीले के हेरौँ? मालिकको प्रतिक्रिया चाहिँ सिक्का खोसेर 10 सिक्का हुनेलाई दिए, अनि त्यसलाई चाहिँ बाहिर फालिदिए भन्नुभयो परमेश्वरले। त्यो मान्छे अनन्तको नरकमा पर्यो। मित्र, यो नोकरको मात्रै कुरा होइन, हामीको लागि भने हो यो कुरा चाहिँ। यदि आज हामी विश्वासीको भएनौँ भने, हामीले प्रार्थना गर्नु पनि गर्दैनौँ, बाइबल पढ्नु पनि पढ्दैनौँ, सुसमाचार सुन्नु पनि सुनाउँदैनौँ, हामीले परमेश्वरलाई दिनुपर्ने आदर गर्दैनौँ, दिनुपर्ने चिजहरू दिँदैनौँ, दशांश भेटीहरूमा ठग्छौँ, लुकी लुकीकन नराम्रा कुराहरू खान्छौँ, नराम्रो व्यवहारहरू गर्छौँ भने गुरुबालाई थाहा नहुन सक्छ यो कुरा, अर्को विश्वासलाई पनि थाहा नहुन्छ, किन तपाईँले पर गरेको अरे नि त। तर परमेश्वरलाई चाहिँ थाहा छ। त्यसले तपाईँले त्यो कुरालाई लापरवाह गरेर तपाईँ एक दिन के गर्नुहुनेछ? अन्धकारमा फालिनुहुनेछ। जिन्दगीभर विश्वासी बनि पनि टोपेला पनि छ, कहिलेकाहीँ दशांश हाले पनि छ, अनि मान्छेले गाली पनि गरेछ, लुकी लुकी पाप पनि गरेछ, फेरि नरकको आगोमै परेछ, के फाइदा भयो? त्यसैले गर्दा परमेश्वरमा खेलाइची हुँदैन। घमा के तपाईँ यो दृष्टान्त अनुसार परमेश्वरले हाम्रो काम अनुसार न्याय गर्नुहुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ भनेर सोधेको छ। तपाईँ के लाग्छ? तपाईँले आज गरेको व्यवहार अनुसार, तपाईँले आज जिएको जीवन अनुसार, जियाइ अनुसार, तपाईँले ठान्ने कुरा अनुसार, तपाईँले बोल्ने भाषा शब्द सल्लाह अनुसार, शब्द चयन अनुसार के तपाईँलाई परमेश्वरले इनाम वा दण्ड दिनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? खोइ त कोही उत्तर दिँदैन। विश्वास गर्नुहुन्छ? तपाईँले आज गरेको हरेक व्यवहार अनुसार इनाम या दण्ड पाउनुहुन्छ भनेर विश्वास गर्नुहुन्छ? खोइ त विश्वास गर्छु भन्नुहोस् न, विश्वास गरे भए। अर्को सहायक प्रश्न छ, तपाईँको हालको जीवनशैलीमा सुधार गर्नुपर्ने केही कुरा छन् त? अब यहाँ कुरा त यहाँ आयो नि त, यो त नोकरका कुरा भए, यो त अरूका कुरा भए। अब तपाईँलाई प्रश्न छ, तपाईँको हालको जीवनशैलीमा आज तपाईँ जीवन जिइरहेको ठाउँमा अवस्थामा तपाईँले सुधार गर्नुपर्ने कुरा केही छन् त? छन् कि छैनन् होला? त्यसो भए विचार गर्नुहोस्। तपाईँ चाहिने भन्दा बढी झर्किने, चाहिने भन्दा बढी रिसाउने, चाहिने भन्दा बढी घमण्डी हुने, चाहिने भन्दा बढी उरल दुरल गर्ने, चाहिने भन्दा बढी ढाँट्ने, ढाँट्न चाहिने भन्दा होइन, ढाँट्ने भन नि। तपाईँ आफैलाई विचार गर्नुहोस्। आज तपाईँ अहिले तपाईँलाई यहाँ जसरी देखिएको छ अहिले यो हलमा, तपाईँ एकान्तमा कोही पनि नभए पनि यस्तै देखिनुहुन्छ। तपाईँ अहिले जुन मनस्थितिमा हुनुहुन्छ प्रभुको उपस्थितिमा, तपाईँ एकान्तमा पनि यस्तै मनस्थिति राख्नुहुन्छ।
तपाईँ यहाँ अहिले जसरी भलाद्मी बोल्नुहुन्छ, तपाईँ एकान्तमा कसैसँग अलि डिस्कस सुरु भएको बेलामा पनि यसरी नै बोल्नुहुन्छ? तपाईँले कमाएको पैसामा साँच्चै ठिक ठिक किसिमले मात्रै खर्च गरिरहनु भएको छ? प्रश्न चाहिँ तपाईँलाई छ। सुधार गर्नु कुरा केही छन् भने अहिले मनमा सोच्नुहोस्, प्रभुलाई सरी भन्नुहोस्। उत्तरमा चाहिँ अवश्य छ नि सुधार गर्ने चुनौतीहरू छन्, ती सुधार गर्नुपर्ने छन्। त्यसैले सुधार गर्नुपर्ने छन्। तपाईँ अहिले मन मनमै यो यति भन्नलाई भने हो र, मैले स्वर यतिको सुका हो र, यो आज तपाईँले आफ्नो जीवनमा परमेश्वरसँग बेठिक जे जे कुरा छन् त्यसलाई आज ठिक गरेको परमेश्वर चाहनुहुन्छ। म प्रश्नमा परमेश्वरले तपाईँलाई के जिम्मेवारी दिनुभएको छ आज, ती जिम्मेवारीहरू तपाईँ कसरी पुरा गर्दै हुनुहुन्छ त? अर्को प्रश्न। उत्तर चाहिँ परिवारको रेखदेख गर्ने तपाईँको जिम्मेवारी हो कि होइन? आमा बुवाहरू छोराछोरीहरू कमाएको इमान्दार भएर बुवा आमालाई हिसाब बुझाउनु तपाईँको कर्तव्य हो कि होइन? पालन पोषण तपाईँको जिम्मेवारी हो कि होइन? क्रिस्चियन आचरण छोराछोरीको अगाडि नमुना बन्नुपर्ने, तपाईँको काम गर्ने ठाउँमा कामदारहरूको अगाडि नमुना बन्नुपर्ने, तपाईँ स्कुल कलेज पढ्दै गर्ने साथीहरूको बिचमा तपाईँ नमुना बन्नुपर्ने हो कि होइन? क्रिस्चियन आचरण तपाईँले देखाउनु पर्छ कि पर्दैन? तपाईँ पवित्र जीवन जिउन लगातार कोसिस गर्नुपर्छ कि पर्दैन? नम्र हुनुपर्छ कि पर्दैन? सहनशील हुनुपर्छ कि पर्दैन? क्षमाशील हुनुपर्छ कि पर्दैन? सुसमाचार प्रचारमा सक्रिय हुनुपर्छ कि पर्दैन? सेवा र सङ्गतिमा सहभागी हुनुपर्छ कि पर्दैन? आफ्नो कमाइबाट परमेश्वरलाई आदर गर्नुपर्छ कि पर्दैन? चर्चमै पनि दिएको तपाईँलाई विभिन्न जिम्मेवारी दिइन्छ। मण्डली यहाँ सूचनामा किन भनेको एक हप्ता अगाडि, हप्ताभरि तपाईँ प्रार्थना गर्नुहोस्, तयारी गर्नुहोस् भनेर पठाएको भनेको कि होइन? अनि धेरैचोटि हाम्रो विश्वासी के गर्छ, यहाँ आएर पास्टर सम्बन्धलाई भेटेर दिदी के के हो भन्नुहोस् त, भन्नुहोस् त, अझ यसो भन्छन्, त्यो लेखेर ठिक्क पार्नु ल, म त पढ्ने मात्रै हो नि है त, त्यही हो। यो जिम्मेवारी होइन मित्रहरू। यहाँबाट सञ्चालन गर्न नसक्ने हामीलाई नआउनु भएर तपाईँलाई जिम्मा दिएको हो। तपाईँ परिपक्व हुनुहोस्, तपाईँ पनि बढ्नुहोस्, हामी सबैजना सँगसँगै बढौँ, सँगसँगै बोल्न जान्ने हुौँ, सँगसँगै अगुवाई गर्न जान्ने हौँ, सँगसँगै हामी एउटा अगुवापनमा बढ्न सकौँ, सँगसँगै हामीले आफैलाई चुनौती लिन सकौँ भनेर हामीले जिम्मेवारी दिएका हुन्छौँ। न त हामी बाउसर काफी हो, यहाँ कोही पनि चाहिँदैन, जम्मै सुरुदेखि अन्त्यसम्म ड्याङ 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 भ्याइदिन्छ, क्वारको झुन्ड नभए पनि चल्छ, गीत हामीलाई कति आउँछ आउँछ होइन। तर त्यही हो त हामीले गर्न खोजेको, तपाईँहरूलाई बढाउन खोजेको। धेरैचोटि मण्डलीमा यो पनि समस्या छ, मैले धेरै चर्चमा देखेको, त्यहाँ चाहिँ उहाँहरूले दुई चारजना मात्रै सधैँ बोल्नुहुन्छ, किन बोल्नुहुन्छ भने त्यो पनि एउटा कारण रहेछ। विश्वासीहरूलाई मौका दियो, अगाडि आउँछ, बोल्न जान्ने हुन्छ, सिपालु पनि हुन्छ, कुरा भङ्गी ल्याउ पनि ल्याउँछ, गर्ने जान्ने हुँदो रहेछ, तर जीवन परिवर्तन गर्नुहुन्छ। घमण्डको पोको भनेर अनि अन्तिममा के हुँदो रहेछ, के गर्छ, ए ऊ जतिको त मै गर्छु नि, म अझ राम्रो गर्दैछु, यहाँ मात्रै राम्रो गरेर हुन्छ, जीवन चाहिँ राम्रो हुनु पऱ्यो नि खासमा त, हो कि होइन? आमेन। परमेश्वरले यहाँ बोल्न प्यारे प्यारे, त्यस्तो त हाम्रो नेताहरू कति खतरा खतरा बोल्ने छन् नि, होइन? तर खासमा परमेश्वरले त तपाईँको जीवन परिवर्तन भएको खोजेको, खासमा चाहिँ जीवन परिवर्तन भएकोहरूले यहाँ आएर मौका पाउने हो। परमेश्वरको वचनलाई आज्ञाकारी हुनेहरूले यहाँ अगाडि मौका पाउने हो। जीवन नजिउनेहरूले यहाँ मौका दिनै हुँदैन नि, दिनु नै मूर्खता हो। अनि त्यो कुरा नबुझेर हामीले पनि पछिल्लो समयमा सिक्यौँ कसलाई जिम्मा दिने कसलाई नदिने। हामीले थुप्रै मान्छेहरूलाई वचन प्रचार गर्न दिन्थ्यौँ, भारे भुरे बाइबल उत्पत्ति प्रकाश नपढ्नेहरूलाई पनि हामीले बाइबल वचन प्रचार गर्ने थियौँ। उसलाई कसरी थाहा हुन्छ बाइबल के प्रचार गर्ने, उसले बाइबल कहाँ थाहा पाउँछ? तैपनि उद्धार भनेको यो पनि मेरो जिम्मेवारी मैले पुरा गरेँ जस्तो लाग्यो। अनि परमेश्वरले तँलाई ठिक्क गरिस् भने जस्तो लाग्छ। खासमा त जान्नेलाई पो दिने हो त, चेलापनबाट हुर्केकोलाई पो दिने हो त। ल बाइबल कलेजै गर्न पाएन रे, कम्तीमा हामीले यहाँ चेलापनको क्लास दिएका हुन्छौँ, त्यो चेलापनमा आएर सिकेर बुझेर जीवन ढालेको मान्छेलाई पो हामीले जिम्मेवारी दिने हो त। अनुहार देख्यो अरे +2 सिधै हाल्यो, आमामा उसको त अङ्ग्रेजी नै अलिअलि आउँछ भने बारेमा यहाँ दिने हो, यो कुरा गलत रहेछ। अनि मान्छे के हुँदो रहेछ, त्यतिको बोल्न मलाई नै आइहाल्दो रहेछ, बरु कारा कुरो यसो गर्छु भन्न ठान्दो रहेछ। त्यस्तो गलत हो। त्यसले जसले यहाँ जिम्मा पाउनुहुन्छ तपाईँ अझै धेरै नम्र हुनुपर्छ।
कुटाइ खाइयो भने पनि भन्नु पर्यो, प्रभुको इच्छा आज मैले कुटाइ खानु थियो होला नि त भनेर सहनशील पो हुनुपर्छ त। खासमा हामीले सिकाएको कुरा त होइन। हामीले हाम्रो मण्डली विश्वासीलाई त पैसा नभए पनि कसैको पैसा बढी आयो भने फिर्ता दिऊ भनेर पो सिकाएको छौँ त, लुट्ने भनेर सिकाउने हो। त्यसले गर्दा हामी विश्वासीहरू चाहिँ यहाँ बोल्न सिपालु होइन, जीवन जिउने विश्वासी हुनुपर्छ। आमेन। त्यसले हाम्रो जिम्मेवारी जे छ मण्डलीमा पनि हामीले विश्वासी भएर, कहिलेकाहीँ हामी टोयलेट सफा गरेपछि पानी सरेर हाल्छ, त्यति मात्रै हो टोयलेट सफा गर्ने भनेको। त्यहाँ फोहोर मैला के छ कहाँ छ सबै सफा गर्नु पऱ्यो नि। ल चर्च सफा गर्नुहोस् भने तपाईँलाई जिम्मा दियो भने तपाईँ चर्च यसो बढाएर अनि खुटुटु हिँड्यो, यहाँ धुलो भएको चाहिँ के नि, यहाँ घान्द्राङ घुन्द्रुङ नमिलेको चाहिँ के नि, सबै कुरा यो मेरो हो भनेर गर्नुपर्छ पर्दैन? गर्नुपर्छ। हामीले तलबै नखाए पनि, तलबै नपाए पनि होइन, आफै कमाएर भए पनि हामी लगातारमा किन गरेका छौँ? यो दायित्व छ नि त हाम्रो, परमेश्वरले हामीलाई जिम्मा दिएको, त्यस हामी लगातारमा गर्छौँ। तपाईँ पनि आफ्नो काम लगातारमा गर्नुहोस्। आमेन। अर्को चाहिँ मण्डलीको गोठालो अर्थात् पास्टरको भूमिका हुनेहरू पनि पास्टरीय जिम्मेवारी पुरा गर्नुपर्छ। राष्ट्रको सेवाको निम्ति राजनीतिक अभियानमा हुनेहरूले पनि, संलग्न हुनेहरूले पनि परमेश्वरमा विश्वासी भएर आफ्नो दायित्व पुरा गर्नुपर्छ। भोलि सरकारमा गइयो रे अनि त्यहीँ घुसमा सहभागी हुनु मिल्दैन। भोलि सरकार प्रमुख हुने भयो अरे कुनै विश्वासी, परिपक्व विश्वासी, उसले घुस लिन थाल्नु, मान्छेले छक्क पार्न पर्यो। अहिलेसम्म घुसमा मात्रै चल्थ्यो, तर फलाना मान्छेहरूको सरकार बनेपछि घुसियाहरू चाहिँ सबै जेलमा, अब 100 जना पसिसक्यो जेलभित्र, 50 जना त सम्पत्ति पनि राज्यको ढुकुटीमा आइसक्यो, यति अरब आइसक्यो अरे भन्ने खबर आउनु पर्यो। आमेन। त्यसले पो प्रभुको महिमा हुन्छ त। ए उसले पनि भ्या छ नि भ्या छ रे भनेर खबर आयो भने प्रभुको महिमा हुन्छ हुँदैन? त्यसले त मित्रहरू, परमेश्वर जे जिम्मेवारी दिनुहुन्छ त्यसमा विश्वासी हुनुपर्छ। अरूले के गर्यो होइन, म के गर्ने हो, वचनले के भन्छ। आमेन। अब चाहिँ हामी अन्तिम अन्तिममा आयौँ। प्रार्थना साथ प्रभुको आवाज सुनौँ। अब यत्रो बेर सुने चाहिँ प्रभुको आवाज सुने हो कि होइन त? प्रभुकै कुरा सुने हो। कहिलेकाहीँ यत्रो सुनिसकेपछि पनि केही विशेष कुराहरू परमेश्वर सुनाउनुहुन्छ, पक्का पक्का विशेष कुराहरू सुनाउनुहुन्छ। अब अहिले यदि यो सबै खण्ड सुनिसकेपछि, यति सबै पढिसकेपछि, यति सबै भनिसकेपछि परमेश्वर के बोल्नुभयो होला त्यहाँ? मैले दुई चार कुरा लेखिदिएको छु तपाईँको लागि। तिमी जहाँ जे भूमिमा छौ त्यसमा विश्वासयोग्य भएर कार्य गर। हाम्रो कविताजी विदेशमा काम गर्नुहुन्छ होइन त? अब त्यहाँ काम छल्न के के गरिबस्ने मान्छे होला, तर उहाँले चाहिँ काम छल्न मिल्दैन। उहाँले चाहिँ आफ्नो ड्युटी 8 घन्टा हो भने विश्वासयोग्य भएर काम गर्नुपर्छ, मालिक आओस् कि नआओस्। हाम्रै पनि गाउँघरमा खेतीपाती लाउँदा के गर्छ, चुरोट खाएर बस्छ मान्छे, गफ लाएर बस्छ, उता अझ खुट्टो यसो गरेर आलीमाथि खुट्टा राखेर चुरोट खाएर अनि आकाश पता गफ जोडेर बस्छ। अनि साहु आयो भने चाहिँ अनि हतार हतार गरेर जस्तो खण्या जस्तो गर्छ। त्यस्तो गर्नु मिल्छ विश्वासले? साहु नभए पनि उसले कति गहरा खन्नु पर्ने हो, खनिसक्नुपर्छ। उसको काम खुरु खुरु गर्ने हो, उसले त्यो दिनको ज्याला चाहिँ काम गरे बापत पाउने हो। अनि काम नगरिकन पैसा लिनु भने चाहिँ के हो? त्यो भ्रष्टाचार हो। त्यसले गर्दा विश्वासीहरू, तपाईँहरू कोही काममा हुनुहुन्छ, हाम्रो यहाँ पनि कोही जाहिरमा हुनुहुन्छ, तपाईँले आफ्नो ठेक्का छ भने त ठिकै हो, तर तपाईँ काममा हुनुहुन्छ भने तपाईँले कहिले पनि काम ठग्न पाउनुहुन्न। साहु होस् कि नहोस्, माथिको साहुले हेरिरहेको छ भने बुझ्नुपर्छ। आमेन। त्यसैले परमेश्वर के भन्नुहुन्छ भने तपाईँलाई आफ्नो जिम्मेवारी विश्वासयोग्य भएर कार्य गर, मेरो आवाज सुनेर मलाई हेर, ममा भरोसा गरेर जिउ। मानिसले औँला ठडाउने मौका तिमी आफ्नो व्यवहार र चरित्रबाट नदेऊ। कसै पनि तपाईँले मन शुद्ध भए तापनि एकान्तमा कुनै बहिनीसँग कुरा गर्नुहुन्छ, डिस्टेन्स बसेर कुरा गर्नुपर्छ। मानौ लभै गर्न लागेछ, केटाकेटी मन परापर छ भने पनि तपाईँहरूले छोएर गफ गर्न मिल्दैन मित्रहरू। त्यो क्रिस्चियन होइन, जति वर्ष चर्च आए पनि त्यस्तो अनुमति छैन। तपाईँले छुन मिल्दैन। बरु आफ्नो बहिनीसँग आमासँग छुन सही होला, तर गर्लफ्रेन्ड बोयफ्रेन्डसँग छुन मिल्दैन विवाहभन्दा अगाडि। डिस्टेन्स मेन्टेन गर्नुपर्छ। चिया खान जाँदा क्याबिनमा जान पाइँदैन विश्वासी। चिया खान जाँदा पनि पब्लिक ठाउँमा 10-15वटा कुर्सी के अरे टेबल भएको हलमा चाहिँ बस्नुपर्छ विश्वासी। बस्दा एकैपट्टि साइडको कुर्सीमा बस्न पाइँदैन।
पल्लोपट्टि कुर्सी र वल्लोपट्टि कुर्सीमा बस्नुपर्छ। टच हुनु हुँदैन, खुट्टाले पनि हातले पनि अनि तिमी पनि कस्तै भनेको भनेर यसरी छुन मिल्दैन। विश्वासी जोगिनुपर्छ। तपाईँको आफ्नै मान्छे भए पनि, आफ्नै छोरी बहिनी भए पनि बाटोमा हिँड्दै गर्दा अँगालो हालेर गएर हिँड्न पाइँदैन। समाजलाई थाहा हुँदैन तपाईँको बहिनी हो, तपाईँको दिदी हो भन्ने कुरा। समाजले हेर्दा चाहिँ तपाईँको आफ्नै आमासँग हिँड्ने भए पनि ए कस्तो छिल्लेका भनेर भन्छ। तपाईँले आफ्नो मेन्टेन गर्नुपर्छ मित्रहरू। त्यही भएर हामीले सङ्गतिमा के भन्यौँ, कसैलाई सङ्गति दिन जिम्मा दियो भने त्यहाँ परिवारै घरमा छैनन्, श्रीमान श्रीमती दुइटै छैनन् भने सङ्गति दिने जाने मान्छेले पर्दा खोलोस्, ढोका खुला राखोस्, छोटो प्रार्थना गरोस्, छोटो सङ्गति गरोस्। कस्तो महसुस हुँदैछ, श्रीमान श्रीमती केही समस्या छ त भन्ने खालको प्रश्न गर्नु हुँदैन, त्यहाँ आवश्यक छैन। त्यो भने के हो भने तपाईँ फस्नुहुन्छ भने होइन, तर फस्ने सम्भावना पनि हुन्छ। त्यसैले हामीले बुद्धि पुऱ्याउनुपर्छ। त्यो भने के हो, कसैले तपाईँलाई मौका दिनु हुँदैन, प्रश्न औँलो उठाउने मौका दिनु हुँदैन भन्न खोजेको। तपाईँ चरित्रमाथि कसैले किन प्रश्न गर्ने, किन उसलाई त्यो मौका दिने? अरू जे जस्तो भन्लान्, तर तिमी मेरो नजरमा निर्दोष रहन प्रयास गर। अरूले तपाईँ ऊ चोर छ भने उसले तपाईँलाई चोर देखाउन सक्छ मित्रहरू। आफू घरमा श्रीमती छँदा छँदै श्रीमान छँदा बाहिर लठाएर हिँड्ने कोही यहीँ चर्चमा यही हलमा रहेछ भने त्यसले अर्कोलाई पनि त्यो पनि के गर्दैन थियो होला, गरिहाल्छ नि भनेर भन्छ। त्यो त उसको आँखा त्यस्तो हो, तर तपाईँ आफै चाहिँ परमेश्वर नजरमा ठिक हुने हो। आमेन। मान्छेले अरू मान्छेलाई मूल्याङ्कन गर्दा कि त देख्यो भने मूल्याङ्कन गर्नु जायज छ, नदेखेकन कसैले कसै विषयमा केही भन्दैछ भने त्यसले म त गर्छु, त्यसले नि के बाँकिरहेको थियो भने मात्रै हो। खासमा चाहिँ त्यसले आफै कहाँ कहाँ गरे मात्रै हो, खासमा चाहिँ आफै बोले मात्रै हो। बुझ्नुपर्छ हामीले। त्यसो बिना प्रुफ, त्यो पनि अर्का जीवन भत्काउन प्रुफै भेटाउने किन बोल्न पर्यो, अर्कासँग किन कुरा गर्नु पर्यो? आफ्नो गुरुबासँग बरु प्रार्थनाको लागि निवेदन गर्ने। गुरुबाले पनि सिधै गरेर तिम्रो त यस्तो रहेछ नि त बहिनी क्या हो भन्न मिल्दैन। गुरुबाले कुरा मिलाई मिलाई घुमाई घुमाई बिस्तारै बिस्तारै सिकाउनुहुन्छ। त्यसैले हाम्रो कुराकानीले मान्छेलाई निर्माण गर्ने हो, मान्छेलाई बनाउने हो, मान्छेको बदनाम गर्ने, चरित्र हत्या गर्नु भने हत्या भनेको काट्नु हो, चरित्र हत्या गर्न मिल्दैन। अनि यो परमेश्वरले को नजरमा घृणित कुरा हो। त्यसमा हामीले परमेश्वर नजरमा निर्दोष हुन प्रयास गर्ने। अर्कोले तपाईँलाई जेसुकै दियोस्, दुनियाँका चस्मा फरक फरक पावरको हुन्छ, उसको चस्मा अनुसार तपाईँलाई हेरे हुन्छ उसले। तपाईँ आफ्नो चस्मा र परमेश्वरको चस्मासँग मिलाउनु सिद्धि गर्ने, अर्का चस्माले जेसुकै दियोस् मतलब छैन। आमेन। तपाईँ निर्धक्क हुन सक्नुहुन्छ, तर आफै गल्ती छ भने के हुन्छ, आफू निर्धक्क हुन सकिँदैन। आफ्नो जीवनको मार्ग मेरो वचनको आधारमा तय गर। आमेन। 4 नम्बरमा अब हामी प्रार्थनामा प्रण गरौँ र भनौँ, प्रभु अब म आज सिकेको कुरा, अब मैले यत्रो वर्ष यति आधी घन्टा जति कराइहालेँ, चिच्याइहालेँ होइन, तपाईँले सुनिहाल्नुभयो, कान सन्चो भइगयो, मन नलाइ नि सुनिगयो। अब यहाँबाट सकेपछि यहाँबाट निक्लेपछि सबै यहीँ बिर्सिदिनु, चर्चमै मलाई नै छोडिदिनु जम्मै, त्यही हो। यसलाई सम्झिनु, व्यवहारमा उतार्नु, अनि परमेश्वर अगाडि प्रण गरौँ। अहिले अब कसम खाने भन्न त मिल्दैन, तर प्रण गर्ने भनेको बाचा बाँध्ने जस्तै हो, करार बाँधौँ। करार बाँधेर के भनौँ, सबैजना मसँग दोहोऱ्याउनुहोस्,